Do this. Yeah.
Hello सबैजना आरामै हुनुहुन्छ हजुरहरू। आज म हजुरहरूलाई एकदम स्पेसल ठाउँ भन्नाले यो पोखरा 23 को स्पिरिचुअल आश्रम शान्त वातावरणमा छ हैन। त्यहाँको स्पिरिचुअल आश्रममा जाने बाटोको मैले वरिपरिको भिडियोहरू देखाउन गइरहेको छु हैन। हजुरहरूलाई जाँदा बेला सहज होस्, यस्तो छ स्थिति अहिले करेन्ट सिचुएसन भन्ने कुरा थाहा होस् भनेर मैले यो भिडियो मार्फत हजुरहरूलाई भन्न गइरहेको छु हैन। हजुरहरूले हेर्नुहोला, म जस्ट यहाँ स्पिरिचुअल आश्रम 23 नम्बर बाट यो बर्याङ भन्ने ठाउँबाट झर्दैछु हैन। बाटो यस्तो छ हैन, अन्डर कन्स्ट्रक्सन छ हैन, काम चलिरहेको छ, कामदारहरूले काम गरिरहेको छ। अहिले चाहिँ अलिकति ठ्याक्कै यो आश्रममा जाँदा बेला चाहिँ जुन पायो उयो गाडी चाहिँ जान सक्दैन, फोर व्हिल गाडी मात्र जान सक्छ हैन, नर्मल गाडी चाहिँ अलिकति जान सक्दैन है हजुर। यो मैले हजुर अनि त्यता चाहिँ बस गएको चाहिँ देखेन हैन। उता के भन्छ अरे घाटछिनासम्म बस आउँछ, यो घाटछिनाबाट माथि जानुपर्छ है, 3-4 किलोमिटर माथि पर्छ हैन। यो बर्याङ भन्ने गाउँ यो 23 नम्बर वडामा अवस्थित छ हैन। त्यहाँ चाहिँ स्पिरिचुअल आश्रम छ, एकदम राम्रो छ, 6-7 वटा भवनहरू छ हैन। त्यहाँ कोर्सेस हुँदो रहेछ हैन, 5 दिने कोर्सेस, 1 हप्ता कोर्सेस हैन, अनि र 14 दिने कोर्सेस, अनि नेपाल अधिराज्यभरिबाट आउँदो रहेछ कि त्यहाँ हजुरको आश्रममा कसरी अब सुगर लेभल एन तेन हैन, योगासन गर्ने अन्य भन्नाले यो के भन्छ अरे योगाहरू सिकाउने हैन, यो चाहिँ ब्लड प्रेसरहरू, थुप्रै रोगहरू, कोलेस्ट्रोलहरू, युरिक एसिड सबै घटाउने तरिका प्लस मनलाई शान्त गर्ने तरिकाहरू सिकाउँदो रहेछ कि त्यहाँ। त्यहाँ चाहिँ अब त्यहीँ खानपिन कसरी मिलाउने हैन, त्यो मार्फत चाहिँ शरीरलाई ब्यालेन्स कसरी ल्याउने हैन, सबै रोगहरूबाट कसरी मुक्ति गर्ने भन्ने कुरा त्यहाँ थाहा हुँदो रहेछ क्या। त्यो आश्रममा गएपछि उहाँ चाहिँ अब इन्स्ट्रक्टरले हैन सिकाउँदो रहेछ हैन। त्यहाँ सिकाएपछि अनि त्यसलाई फलोअप गरेपछि, त्यो रुल्स फलोअप गरेपछि सन्चो हुँदो रहेछ क्या, त्यस्तो रहेछ हैन। टाढा टाढाबाट विदेशबाट पनि आएर मान्छेहरूले जोइन गर्दो रहेछ हैन। यो मैले अहिले बाटो देखाइदिएछु हैन, यहाँको स्थिति यस्तो छ। अनि यहाँ इँट ढलान गरेको छ, कोही ठाउँमा कन्स्ट्रक्सन छ, कोही ठाउँमा पिच छ हैन। अब यो चाहिँ घाटछिनासम्म चाहिँ बस आउँछ, बसबाट त्यहाँ तल बसबाट झरेर घाटछिनामा झरेर हजुरहरूले सामान बोकेर माथि ठाडै उकालो आउनुपर्छ हैन। सर्टकट बाटो त छ, तर ठाडै उकालोमा अलिकति गाह्रो पनि होला हैन। अब यो लाइट गाडीहरू चाहिँ सरर जान्छ हैन। त्यहाँ चाहिँ अब स्कर्पियोहरू जान्छ, टु व्हिलहरू जान्छ, तर ठ्याक्कै त्यहाँ पुग्दैन, अलिकति बाटो अप्ठ्यारो छ हैन। अब फोर व्हिल चाहिँ माथि नै जान्छ है हजुरको। अनि यो बाटोको स्थिति मैले देखाउन गइरहेको छु हैन, यो हजुरहरूले हेर्नुहोला र इन्जोय गर्नुहोला। यो बाटो चाहिँ ठिकै छ है, अलि माथि पुग्नुपर्ने बेलामा अलिकति कन्स्ट्रक्सन काम चलेको हुनाले अलिकति बाटोको अवस्था अलिकति नराम्रो हुनाले चाहिँ त्यहाँ चाहिँ चढ्न सक्दैन है जो त्यही गाडी चाहिँ। अनि र यहाँबाट हेर्नुहोस्, अब यहाँ कालो पत्रे देखेको छ नि हजुरहरूले, उता माथि जाने, यो माथि जाने बाटो चाहिँ यो सिरानी, दमदमे, कुदमी डाँडा भन्ने गाउँहरू, ठुलो गुरुङ गाउँहरू छ हैन। यहाँ मैले देखाइदिएछु यो एरो पनि हैन, इको स्पिरिचुअल जाने बाटो हैन। यो माथि यो कालो पत्र छ नि, कालो पत्र उता माथि जाने बाटो है। यो हजुरको दमदमे सिरानी जाने बाटो, कुदमी डाँडा जाने बाटो हो। अनि यो बाटो पञ्चासे पनि जान्छ हैन। हालमा चाहिँ पिच गरिरहेको छ है। अब यहाँ अरूहरूसँग सोद्धा बेला चाहिँ यो बाटो चाहिँ ठ्याक्कै वहीँ सिरानीसम्म चाहिँ हजुरको पिच हुन्छ भन्ने सुन्नमा आएको छ हैन। यो चाहिँ लगभग पिच भइसकेको छ हैन। अहिले चाहिँ एकदम राम्रो छ। पहिला चाहिँ एकदम कच्ची बाटो एकदम अप्ठ्यारो असहज थियो हैन, जो त्यही गाडी चाहिँ जान सक्ने थिएन। अहिले चाहिँ अब पिच भएको कारणले चाहिँ एकदम सहज भएको छ। यता आउँदाखेरि चाहिँ हजुरहरूले चाहिँ अब पोखराको हल्लनचोक लेक साइडबाट आउनुपर्छ हैन। लेक साइडबाट आउँदा बेलादेखि सेती, खपौती, अनि र उता पामे, ठुलाखेत हुँदै आउनुपर्छ है हजुरको। अनि र आएपछि अनि यता आइपुग्छ हजुरको, बजारै बजार छ। अहिले एकदम राम्रो भएको छ, पिच भएको छ तल। अब यी हेर्नुहोस्, अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, एकदम जोगाएर हिँड्नुपर्छ। अब यहाँ चाहिँ हजुरहरूले चाहिँ अलिकति बचाएर चाहिँ आफ्नो भेहिकलहरू भन्नाले साधनहरू चाहिँ अलिकति बचाउ गरेर हिँड्नुपर्छ है। बाटो चाहिँ निकै असहज छ। अनि र यो अहिले पोखराको बाटोहरू जतासुकै होइन बन्दै गरेको छ। लन्चोक लेक साइडबाट यता बाटो आउने हुनाले चाहिँ यो टुरिज्म एरिया भएको कारणले चाहिँ होटल रेस्टुरेन्टहरू चाहिँ प्रशस्त फेला पार्नुहुन्छ हजुरहरूले चाहिँ। यो प्याराग्लाइडिङको स्टेसन पनि यतै छ होइन। अनि र यो बिच भन्नाले यो अब यो हाम्रो फेवातालको छेउमा किनाराको चाहिँ आनन्दले अब शीतलो तापेर चाहिँ एकदम आनन्दले चाहिँ यो फेवाताल हेरेर चाहिँ बसेर एकदम खाने रेस्टुरेन्टहरू कोको बिच, मरिना बिच अनि थुप्रै रेस्टुरेन्टहरू छ। हजुरहरू चाहिँ अब ग्रुपिङमा होइन सिङ्गल आएर मजाले बसेर खाएर चाहिँ इन्जोय लिन सक्नुहुन्छ। यो अहिले चाहिँ यहाँ हेर्नुहोस्, अब यो ढलान बाटो बनाउँदैछ होइन, अब यहाँ चाहिँ बनाउँदैछ। अब यो बनाउने यो अप्ठ्यारो ठाउँ भएर अब ढलानको बाटो बनाउँदैछ होइन। हजुरहरूलाई जिज्ञासा पनि होला, अब धेरै साल विदेशमा बसेको होला होइन, यता वरिपरिको बारेमा थाहा नहोला। हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत मैले देखाइदिएको। अब अहिले चाहिँ अब करेन्ट सिचुएसन कस्तो छ होइन, बाटोको स्थिति कस्तो छ, गाउँको स्थिति कस्तो छ, घरहरू कस्तो कस्तो खालको निर्माण भएको छ भन्ने कुरो मैले यो भिडियो मार्फत प्रत्यक्ष देखाइदिएको छु। हजुरहरूले चाहिँ हेरेर इन्जोय गर्नुहोला। अब नेपालको स्थिति अब जुन अब भन्नाले यो आफ्नै जन्मभूमि हो होइन, जन्मभूमिको माया चाहिँ एकदम लागेको हुन्छ विदेशमा बस्नेलाई, थाहा भएको कुरो हो। अब नेपालको जन्मभूमिको मायाले चाहिँ गिटी गिटी भएको हुन्छ मान्छेहरू, हेर्न नपाएर यहाँको सिचुएसनहरू, यहाँको सिनहरू हेर्न नपाएर, अब यहाँको मान्छेसँग गफ गर्ने अनि र यहाँको माया, देशको माया भएको कारणले चाहिँ यहाँ आएर हेर्न नसके पनि होइन, समय र भन्नाले कामको बाध्यताको कारणले चाहिँ उहाँ परदेशी हुन गएकोमा होइन हजुरहरूलाई चाहिँ फुर्सद नहोला। त्यही फुर्सद नभएको कारणले चाहिँ हजुरहरूले चाहिँ भिडियो मार्फत हेरोस् भनेर चाहिँ हजुरहरूलाई यो मैले देखाइदिएको है हजुरहरूलाई चाहिँ। अब यो घाटछिना बजार आउँदैछ होइन, घाटछिना बजारमा चाहिँ बसहरू अभाइलेबल हुन्छ अनि र यहाँ कारहरू सबै कुरा, ट्याक्सीहरू सबै कुरा एभाइलेबल हुन्छ। यहाँसम्म चाहिँ सहजै आउन सकिन्छ सबै गाडी। अब हेर्नुहोस् घाटछिनाको बजार आयो है हजुरहरू। अब यो पुल पनि देखाउन गइरहेको छु होइन। यहाँ चाहिँ ठुलो हर्पन खोला भन्ने थियो होइन पहिला चाहिँ, अहिले पनि छ। पानी चाहिँ अलिकति सुकेको छ, पहिलाको जस्तो ठुलो चाहिँ छैन। नेपालमा उद्योग धन्दा अनि त्यहाँदेखि कल कारखाना नभएको कारणले चाहिँ बाध्यताले हामी चाहिँ नेपालीहरू विदेशिनु परेको छ होइन। विदेशीमा गएर उहाँ चाहिँ अब अस्थायी भन्नाले अब शरणार्थी कोही अब अस्थायी बसोबासको हिसाबले चाहिँ बस्न गएको छ होइन। अब वहीँ घरजम गरेर बसेको छ, उतै सेटल भएको छ होइन। सेटल भए पनि उनीहरू बाध्यताले भएको है, देशको परिस्थितिको कारणले चाहिँ मजबुरीले भएको। अब मजबुरीले हुँदा हुँदै चाहिँ कति समस्याहरू हुन्छ अब उहाँ, त्यही भएर चाहिँ अब एक दुई दिन काम नगर्दा पनि कति समस्या हुन्छ, नेपालको जस्तो हुँदैन। नेपालमा आउन मन त सबैलाई लागेको छ र यहाँको माया, यहाँको देशको मायाले चाहिँ, आफ्नो जन्मभूमिको मायाले चाहिँ तडपिएको छ। त्यसै कारणले चाहिँ हजुरहरू नतडपिनुहोस्, यो हेरेर मन बुझाउनुहोस्, यो भिडियो मार्फत हेरेर आफ्नो देशको माया गर्नुहोस् भनेर चाहिँ यो भिडियो मार्फत मैले देखाइदिएको। अब यो घाटसिना बजार कटे लगतै अब चाहिँ ठुलाखेत होइन, अनि र के के कार्कीको दगर के के भन्ने थुप्रै बजारहरू आउँछ होइन, पामे अनि खपौदी सबै बजारहरू आउँछ। मैले बाटोको सिचुएसन देखाइदिएछु है हजुरहरूले। वरिपरि अब बजार पनि हेर्न सक्नुहुन्छ कस्तो बनाएको छ, के बनाएको छ। हजुरहरूले चाहिँ एकदम माया गरेर हेरिदिनु होला, किनकि यो हजुरहरूको लागि बनाएको हो। मैले यस्तै यस्तै भिडियोहरू प्लस फेरि पनि बनाउन सकोस् भनेर प्रोत्साहन मिलोस् होइन। हजुरहरूले इन्जोय गरेर हेर्नुहोस्, आफ्नो देशलाई चाहिँ माया गर्न नछोडोस् है हजुर। किनकि अब छोड्ने बित्तिकै त सिद्धियो है हजुरहरूले। आफ्नो अतीत, आफ्नो जन्मभूमि, आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो देशलाई बिर्सिने बित्तिकै हजुर चाहिँ एउटा पशु समान हुन्छ है हजुर। यो मैले देखेको यथार्थ कुरा हो। त्यही भएर अब नेपाली नै भएर नेपाल देशको नै माया नगऱ्यो भनेदेखि हाम्रो अब कला संस्कृति सबै कुरा देशको अस्तित्व नै मेटिन्छ क्या बिस्तारै। अब यस्तो चाहिँ गर्नु भएन है हजुर। अब हेर्नुहोस् यहाँ पनि डेभलप भएर अहिले कति राम्रो भएको छ नेपालमा। अब सबै विदेशी नलायो भनेदेखि यहाँ कोही पनि भएन भनेदेखि अरू विदेशी अरू अरू भन्नाले पाखाको मान्छेले हस्तक्षेप गर्छ र हजुरको जन्मभूमि, हजुरको चाहिँ अब गाउँ ठाउँ बजार सबै अरूले हस्तक्षेप गरेर ओगटेर लैजान्छ है हजुर। अब यति कुरो बुझिराख्नुहोस्। यहाँ किन्ने मान्छेहरू, टाढाटाढाको बिजनेस गर्ने मान्छेहरू अनि बाहिरको फरेनरहरू अब लगानी गर्नको लागि यहाँ उत्सुक भएर चाहिँ यहाँ आइरहेको हुन्छ। भनेर एउटा मैले डाउट लागेको कुरा हजुरहरू मार्फत पस्केँ है हजुर। यो चाहिँ अब हामीले चाहिँ रेमिटेन्स, हामी विदेशमा भएकोले रेमिटेन्सबाट यो देश चलेको छ एन तेन भनेर भन्नुहुन्छ होइन, त्यो चाहिँ भ्रम हो। त्यो चाहिँ कस्तो भनेदेखि अब गल्फतिर होइन, सानो देशतिर जानेले चाहिँ आफ्नो खाने खर्च राखेर मात्र उसले चाहिँ टोटल्ली पुरै पैसा चाहिँ नेपाल पठाएको हुन्छ। त्यसले चाहिँ रेमिटेन्स, त्यो पैसाले चाहिँ रेमिटेन्स धानेर चाहिँ नेपाल चलेको हुन्छ। तर चाहिँ जस्तो युरोपियन मुलुक, अब अमेरिका, अस्ट्रेलिया, युके कता कता जान्छ नि, ठुलो देशहरू जान्छ, त्यो देशमा गएको मान्छेले चाहिँ कुनै नेपाल सरकारलाई भन्नाले रेमिटेन्स बढाएको नि हुँदैन, देशको लागि खासै गरेको जस्तो हुँदैन कि। किनकि भन्नाले उसले चाहिँ वहीँ कार किन्छ लोनमा, कति साल उतै पे गरेको हुन्छ, घर किन्छ, घर कति साल अब 35-40 साल उतै तिरेको हुन्छ। उसले महिनै पछि पैसा पठाउँदैन। उसले पठाउने भनेको कहिलेकाहीँ अब सहयोगको लागि पठाउने हो, नत्र उसले जति पनि कमाएको हुन्छ ऊ त्यही देशमा खर्च गरेको हुन्छ, अनि योगदानहरू टोटल्ली त्यही देशलाई गरेको हुन्छ। अनि त्यस्तो स्थितिमा चाहिँ त्यो हजुरहरूले चाहिँ भन्नाले यो ठुलो देशमा एनतेन बसोबास गरेर थायी रूपमा बसोबास गरेको हुन्छ नि, यहाँको उल्टो जग्गा बेचेर उहाँ लगानी गरेको हुन्छ नि, त्यो स्थितिमा चाहिँ हजुरहरूले चाहिँ हामीले गरेर हामी बाहिर देशमा काम गरेर, विदेशमा काम गरेर हाम्रो नेपालको रेमिटेन्स धान्यौँ भन्ने त्यो भ्रम चाहिँ नफैलाउनु होला। किनकि हजुरहरूले गर्दा होइन कि, जस्तै अब गल्फ कन्ट्री अनि त्यहाँ सानोतिनो देशहरू अब मरिसस एनतेन होइन, एनतेन मलेसिया हो, तिनीहरू त्यतातिर जाने, त्यो सानो देशमा जानेहरूले चाहिँ रेमिटेन्स तानेको हुन्छ। किनकि उनीहरूले टोटल्ली नखाई नखाई भन्नाले अबदेखि 1000 रुपियाँ पायो भनेदेखि उनीहरूले अब 30-40 रुपियाँ राख्छ, अनि टोटल्ली 970 960 रुपियाँ चाहिँ टोटल पैसा चाहिँ नेपालमा पठाएको हुन्छ। अनि उहाँ राखेको हुँदैन, उहाँ इन्भेस्ट गरेको हुँदैन। त्यो पार्टीले चाहिँ हजुरको त्यो त्यस्तो तरिकाले गएको वैदेशिक रोजगारमा गएको मान्छेहरूले चाहिँ रिमान्ड ए के भन्छ अरे यो नेपालको रेमिटेन्स धानेको हुन्छ है। यो ठुल्ठुलो देशमा गएकोहरूले चाहिँ खासै धानेको हुँदैन। यति कुरा बुझिराख्नुहोस् है। अब मैले यो अब यो आफ्नो मनमा लागेको कुरा भनिदिएको है, मनमा लागेको कुरा होइन कि यो यथार्थ कुरा, फ्याक्ट कुरा हो यो। अब हेर्नुहोस्, यो अब ठुला खेत हुँदै होइन, अब यता चाहिँ अब उता पामे खपौती यो सबै मैले बाटोको सिचुएसनहरू देखाइदिएको होइन। यो देखाए बाद मैले यो सानो कुरा जानकारीहरू भन्नाले आफ्नो मनमा आफूले देखेको कुरा, फ्याक्ट कुराहरू भनिदिएको है हजुर। अब यो यस्तो छ, अब सिस्टमै कस्तो छ। अब कतिपय अब ठुल्ठुलो देशमा जानेहरूले चाहिँ उतै इन्भेस्ट गर्छ, उतै लगानी गर्छ, उतै हराउँछ होइन। कतिपय त अब म 12 सालमा आएको, म 10 सालमा आएको, कति म 15 सालमा आएको भन्छ। अब गल्फमा जाने एनतेन अब सानो सानो देशमा लगानी गरेर जाने मन भन्नाले हाम्रो कामदारहरू नेपालको वैदेशिक रोजगारमा जानेहरू चाहिँ तिनीहरू चाहिँ साल 2 सालमा जसरी नै आउँछ क्या। खुबै बस्यो भने 3 साल, नत्र भनेदेखि उनीहरूले पैसा पनि महिनै पछि पठाएको हुन्छ। त्यस्तो तरिकाले चाहिँ देश चलेको हुन्छ है। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ अब सकभर चाहिँ अब कतिपय ठुलो देशमा गएर पनि उनीहरूले कार्ड नलिने होइन, आफ्नो बल हुँदा बेला चाहिँ कमाउने, अनि कमाएपछि चाहिँ हजुरको चाहिँ नेपालै फर्किने क्या। म अलिकति उमेर गएपछि नेपालै फर्किने, आफ्नै जन्मभूमिमा फर्किने, आफ्नै जन्मभूमिमा चाहिँ आफ्नो प्राण त्याग गर्ने होइन भन्नाले आफ्नो बुढेसकालमा चाहिँ यतै व्यतीत गरेर चाहिँ रमाउने अनि र आफ्नो आनन्द लिने भन्ने सोचको हुन्छ क्या। यति भन्नाले चाहिँ अब दुई थरीको हुन्छ क्या। एउटा चाहिँ उतै इस्टाब्लिस हुने, उतै इन्भेस्ट गरेर उतै बसोबास गर्ने, उतै कमाएको उतै खर्च गर्ने होइन। ताल पनि यहाँ नेपालको भूमि पनि भन्नाले ल्यान्डहरू पनि बेचेर चाहिँ घर जग्गाहरू पनि बेचेर उतै इन्भेस्ट गर्ने खालको हुन्छ। एउटा चाहिँ उताबाट कमाउँछ कमाउँछ अनि यहाँ घर जग्गाहरू जोड्ने एनतेन गर्ने होइन, ब्यालेन्स बनाउने, अनि त्यही हिसाबले चाहिँ अब यहाँ चाहिँ केही अब सानोतिनो जीविकोपार्जन गर्नको लागि होइन कुनै अब आय स्रोत बनाउने, अनि यतै इस्टाब्लिस भएर नेपालमै चाहिँ जम्ने, अनि यतै चाहिँ बुढेसकालमा चाहिँ यतै रमाउने हिसाबले चाहिँ हुन्छ होइन भनेर आउँछ। अनि र यो दुई थरीको हुन्छ क्या। ठुलो देशमा गयो भने सबै चाहिँ हराउँदैन, तर चाहिँ धेरै जस्तो चाहिँ हराउने खालको हुन्छ क्या। त्यसरी चाहिँ हराउनु भएन है हजुर। अब एकचोटिको जिन्दगी चाहिँ घिटी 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 भएर किन जिउने होइन र। बाहिर देशमा गयो भनेदेखि अब उहाँ आफ्नो आफ्नो न भाषा न रङ न के कुनै कुराले पनि सपोर्ट गर्दैन नि त। उहाँ बस्छ बस्न त, तर चाहिँ हामीले नेपालमा जस्तो चाहिँ हामीले अब डक्टरहरू मन परी फेर्ने अनि त्यहाँदेखि उपचारको लागि अब जहाँ भन्यो वहीँ राम्रो सुविधा हुने त्यस्तो चाहिँ हुँदैन क्या कति पनि। अब उहाँ चाहिँ अब कस्तो भनेदेखि अर्काको देशको अर्काको नियम कानुनको अन्डरमा बस्ने हुनाले चाहिँ अब यहाँ चाहिँ अब यहाँको जस्तो होइन वरिपरि अब आफ्नो इष्टमित्रहरू नेपालीहरू हुँदैन। अनि त्यहाँ चाहिँ घिटोमिटो भए पनि अब यहाँको जस्तो हुँदैन कि, एकदम हेल्पफुल चाहिँ हुँदैन। उहाँ गएपछि, विदेशमा गएपछि चाहिँ अलिकति सेल्फिस पाराको चाहिँ निस्किन्छ क्या। त्यही भएर चाहिँ हजुरहरू चाहिँ त्यस्तो नहुनु चाहिँ। अब एकचोटिको जुन जिन्दगी हो, हाँसी खेल्ने जिउनुपर्छ र आफ्नो जन्मभूमिमा रमाउनुपर्छ र पछि अब अर्को जन्म लिएर म नेपालमै रमाउँछु, नेपालमा कमाउँछु, म नेपालमा प्राण त्याग्छु, नेपालको आनन्द लिन्छु, नेपालको संस्कृतिहरू म रमाउँछु भनेर चाहिँ नसोचे नै हुन्छ है हजुर। किनकि चाहिँ एकै जुनी हो, एकै जुनीमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो देशलाई चाहिँ जसरी हुन्छ आफ्नै देशमा जीवन व्यतीत गर्ने होइन, लास्टमा चाहिँ आउने, इन्जोय गर्ने काम चाहिँ गर्नुपर्छ है हजुरहरूले चाहिँ। हजुरहरूको विचार है, मैले त यो भएको यथार्थ कुरा भनिदिएको हो। मेरो साथीको बाबा हुनुहुन्छ, उहाँ चाहिँ बिचरा बेल्जियममा बस्यो अनि लास्टमा चाहिँ यहाँ आयो क्या बिचरा। आएर चाहिँ हाम्रो प्रकृतिसँग, हाम्रो संस्कृतिसँग, हाम्रो नेपाल भूमिमा आएर ऊ रमाउँदैछ क्या बिचरा। ऊ चाहिँ अब 67 68 कति वर्षपछि ऊ रिटायर हुँदो रहेछ होइन युरोपियन देशमा। अनि रिटायर भएपछि उसलाई अब भत्ता आउला नआउला त्यो त अब उहाँको कुरा हो होइन, उसको पर्सनल कुरा हो। तर पनि उहाँ चाहिँ अब बच्चाहरू सेटल गरेर उहाँ अनि नेपालमा आउनुभयो र नेपालमा एकदम भन्नाले नेपाली पारामा रमाउनु भयो क्या। उहाँहरू जस्तोलाई हामीले सल्युट हान्न मिल्छ र गर्व पनि गर्नुपर्छ र आफ्नो देशलाई चाहिँ बचाउने अभियान जस्तो पनि भयो कि यो। उहाँ मेरो साथीको बाबा हुनुहुन्छ होइन, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। किनकि उहाँले केही गरोस् नगरोस् होइन, तर चाहिँ नेपालमा आएर चाहिँ त्यसरी एउटा तरिका, एउटा भन्नाले आफ्नो देशमा जीवन व्यतीत गर्ने आइडियाहरू दिएको हुनाले चाहिँ उहाँ रमाउनु भएको कारणले चाहिँ हामीलाई पनि सपोर्ट हुन्छ नेपालमा बस्न साथ होइन। त्यही भएर चाहिँ हाम्रो साथीको बाबाले जस्तो गर्नु होला हजुरहरूले पनि। अब भन्नाले चाहिँ हजुरहरू चाहिँ उतै नहराउने एनतेन गर्ने चाहिँ काम चाहिँ नगर्नु होला हजुर। अब किनकि अब इभन म पनि विदेश गयो भनेदेखि अब म पनि त्यसरी भन्नाले सेटल हुने, वहीँ इन्भेस्ट गर्ने एनतेन तरिकाले चाहिँ म जाँदिनँ है हजुर। अब अरूको विचार कस्तो छ के छ होइन, यति राम्रो ठाउँ छ एनतेन छ, हाम्रो अब सबै कुरा छ होइन, देवी देवता, नागथान, सिमी भूमि, अनि र आफ्नो कल्चर, आफ्नो नेपालीपन होइन, आफ्नो अर्ग्यानिक खाना, अर्ग्यानिक इन्भाइरोमेन्ट होइन, अर्ग्यानिक अब वेदरहरू पनि कस्तो राम्रो, सबै कुरो छ होइन। हाम्रो नेपालीपन, अब हाम्रो कला संस्कृति, अब हाम्रो समाज कति रमाइलो छ होइन। यसमा बस्दा बेला चाहिँ म चाहिँ विदेश बस्दा बेला 10 वर्ष बस्दा बेला चाहिँ मलाई 10 जुनी बिते जस्तो भन्नाले एकदम लामो समय जस्तो लाग्यो कि मलाई 10 जुनी कटाए जस्तो लाग्यो। तर चाहिँ म अहिले नेपालमा 10 वर्ष भन्नाले 8-9 वर्ष भयो, 7-8 वर्ष भयो, मलाई 7-8 दिन जस्तो भएछ क्या। कति चाँडै गएछ क्या समय चाहिँ, यति म रमाउँदैछु क्या। किनकि अब आफ्नो देशमा भएपछि चाहिँ यति आनन्द हुँदो रहेछ कि समय गएको पत्तो नै नहुँदो रहेछ। र हामीले चाहिँ प्लस भन्नाले हामीले कला संस्कृति एन तेन हाम्रो समाजलाई जोगाउनलाई चाहिँ हामी यहाँ भन्नाले एउटा सपोर्ट पनि भयो होइन। हाम्रो स्पेसली हाम्रो कास्ट, हाम्रो जातिमा चाहिँ यो एकदम नराम्रोपन क्या, जो विदेश गएन त्यसलाई चाहिँ एकदम हेपा पारा गर्ने एन तेन गर्ने होइन, त्यस्तो होइन। हजुरहरूको त्यस्तो कारणले चाहिँ हाम्रो देशमा चाहिँ हाम्रो अस्तित्व नै मेटिसकेको छ कि। हाम्रो कुनै पनि कार्यालय एन तेन कुनै पनि क्षेत्रमा, कुनै पनि नेपालको कुनै पनि सामाजिक काममा चाहिँ हाम्रो सदस्य त काहीँ पनि छैन क्या, सबै विदेश पलायन, सबै विदेश पलायन, अनि यहाँ लुटेर खाइसकेको छ। अब यस्तो पाराले गर्दै जाने हो भनेदेखि हाम्रो समाजले भोलि हाम्रो नेपाल देश, हाम्रो गाउँ, हाम्रो ठाउँ भनेर चाहिँ यसरी चाहिँ भन्ने शब्द नै हराउँछ कि पछि चाहिँ। हाम्रो के भन्छ अस्तित्व नै, हाम्रो जातिले चाहिँ भोलि हामीले खोज्दा नि पाउँदैन क्या हामीले देश, यो हाम्रो पनि होइन भनेर हामीलाई नकआउट गरेर निकालिदिन्छ कि पछि यस्तै पाराले आयो भनेदेखि। यति कुरा याद राख्नुहोस् हजुरहरूले चाहिँ। अब यहाँ हामी विदेशमा कमाएको छ के अरे एनतेन भनेर होइन कि अब 4-5जना आफ्नो बच्चा सेटल गराइसकेपछि चाहिँ नेपालमै जीवन व्यतीत गराउनुहोस् कि, किनकि इन्भेस्ट पनि गराउनुहोस् र आफू भन्नाले आफ्नो कला संस्कृति देशको लागि त केही गर्नुहोस्, केही मात्रामा त गर्नुहोस्।
अलिअलि त गर्नुहोस् होइन। यो धरती माताले पनि सराप्छ क्या हजुरहरूलाई चाहिँ यस्तो भन्नाले अब कोही भयो 15 साल 20 सालमा पनि 10 साल 7 सालमा पनि नआउने त्यस्तो त्यस्तो भइरहेको छ क्या। ए त्यो अलिकति गोरा भन्नाले अरू अरू देशमा गएर अर्काको देशमा गएर आफ्नो देश नै बिर्सिने भनेको त यो त सबैभन्दा ठुलो फकिर भन्नाले यो सबैभन्दा ठुलो बाध्यता होइन कि यो त आउन त मिल्छ त हजुरहरूले कमाए पनि अनि त्यहाँदेखि अब होइन 2-3 साल 2-3-4 सालमा त आउन त मिल्छ त, टाइम टु टाइम आउन त मिल्छ त। आफ्नो देश आउनलाई कसले रोकेको छ? पछि आउँछु भन्ने नि पाउँदैन कि भोलि अस्तित्व नै मेटिन्छ, देश नै विलय हुन्छ हाम्रो जातिबाट, अनि त्यहाँपछि आउँछु भनेर पनि पाउँदैन क्या। अनि खोइ हामी शरणार्थी जस्तो भइजान्छ क्या अब अटोमेटिकली। त्यही कारण चाहिँ हजुरहरूले देश बचाउ।